हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई एकदम मेरो पेजमा हजुरहरूलाई एकदम स्वागत गर्दै आज म फेरि तपाईँहरूको अगाडि आइसकेको छु। अनि हजुरहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै ठिकै हुनुहुन्छ र म पनि ठिकै छु। र म आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले भिडियो के छ मेरो भिडियो भन्दा चाहिँ अहिले तपाईँलाई देखाउँछु ल। अनि आज चाहिँ दिदीको दसैँ बोलाइदिनु अरे नि त, अन्त त्यो दिदीसँग साथी गर्नुहुँदैछु आमाजु। तपाईँहरू जस जसले मेरो भिडियो हेर्नुहुँदैछ है, तपाईँहरू जो पनि नयाँ हुनुहुन्छ मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिने। अनि चाहिँ अर्को कुरा चाहिँ तपाईँहरूले मेरो पेजलाई फलो गर्नुभएको छैन भने प्लिज फलो गरिदिनुहोस्। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनुहोस् ल, सब्सक्राइब पनि गरिदिनुहोस् ल। र आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु, हेर्दै गर्नुहोस् होला। के सोच्दै उहाँको सानो बिचरा बेसी त्यसलाई के के भनेर हेर्नु, यहाँ नाम पनि थाहा छैन,
के भयो तँलाई चाहिँ?
कस्तो माया लाग्दो भएर बसिरहेको छ हिजो आज।
के भयो तँलाई? यहाँ आइज, यहाँ आइज, आइज, यहाँ छिटो आइज, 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 यहाँ यहाँ आइज, मेरो छेउ यहाँ बस, यहाँ यहाँ छिटो यहाँ आइज, छिटो छिटो आइज, आइज, ब्रुनो भाइ आइज। त्यसलाई साँच्चै नै बिमार भयो क्या यो?
बेसी तपाईँले त्यसकै छेउमा भएर टेन्सन भनेको, त्यसको छेउमा केही नभन्नु न, बुझ्छ पो त बच्चाहरूले पनि।
यहाँ आइज। अँ कुकुर पाल्दिनँ भनेको बुझिस्?
हेर्नु
त्यो भुत्ला झर्छ नि त पुरा सफाइ हुँदैन, घर सफा गर्दा ठिकै हुन्छ।
दिदीले चाहिँ हिजो कुकुरलाई उयो ऊ परको प्लुटोलाई चाहिँ, ए प्लुटो मात्रै बनाउँछ हाम्रो प्लुटो त, प्लुटो बनाउँछ। ब्रुनोलाई चाहिँ हिजो दिदीले अब त म कुकुर पाल्दिनँ, बेसी भुत्ला झऱ्यो, जे कुरामा पनि भुत्ला मात्रै हुन्छ भनेर चाहिँ भन्नुभएको थियो कि। यहाँ हेर्नु नि माया लाग्दो खालि यहाँ बस्छ, यहाँदेखि निक्लिनु मान्दैन अहिले त, मन दुखाइरहेको जस्तो गरिरहेको छ, पुरा मन दुखाइरहेको छ, भात पनि खानु नमानेर हुन्छ नि त्यस्तो खालको गरिरहेको छ।
ब्रुनो भाइ यहाँ आइज, ब्रुनो भाइ, ब्रुनो भाइ, ब्रुनो भाइ, आइज
कस्तो ट्यालेन्टेड हुन्छ यिनीहरू।
आइज। लिएर आयो डन्ठी, नदेखाउ न छ्या।
के भन्नुहुँदैछ सुन्नुभयो गाइस, नदेखाउनु भन्नु।
क्या मस्काउँछ होला भनेको त राम्रै पखाला छिटो भाँडा पो मस्काउँछ होला नि त, डन्ठी पो घुमाइरहेछ।
यहाँ हेर्नुहोस् कि टल्क्यो, यता नि टल्क्यो है। दिदीले त्यस्तो सफा गर्नुहुन्छ नि त भाँडाकुँडा चाहिँ।
अब आज बेलुकासम्म भएर फर्काउँछु।
अब यो चाहिँ बेलुका रात पर्छ हाम्रो चाहिँ हो।
हालिहाल पो बनाउनु ठाडो परिहाल्यो नि बित्थामा।
कहाँ हो न, यहीँ पनि त छारै बाँधेछ त हौ।
अहिले फेरि दोबारा छोडेर दाँत लाग्दैन क्या हो। सिलिक्क पखाला नि सिलिक्कै।
सिलिक्क पारेर सिलिक्क पारेर भन्नुहुँदैछ। ए यहाँबाट चाहिँ खालि खोइ सानो सानो यता दिनु भने चाहिँ म उयो गर्थेँ नि, मक्खु यता दिनु त, यिनीहरू नाच्दै गर्छु म। त्यसले त छुनु मात्रै पर्ने जान्दैन यो त।
यताको कालो भएर पनि कुचेर सक्नु आँट्यो। यो चाहिँ मेरो पानी तताएको डेक्ची हो नि, यो चाहिँ उहिलेको अरे, उहिलेको डेक्ची अरे यो।
यो चाहिँ उताबाट ल्याउनु भएको अरे दिदीले माइतबाट, अघि मलाई देखाउनु हुँदै थियो, लान्छु भनेको दिनुहुन्न अरे, त्यसको बाद अर्को दिनु ल भनेको त्यो पनि दिनुहुन्न अरे।
अनि आमा हुँदाखेरि आमाले नि खसीको पर्ची मर्ची पठाइदिनु भएको थाहा छ?
आमाले पहिला पर्ची मर्ची पठाइदिनु भएको अरे, अनि चाहिँ राख्नु भएको अरे।
ल
यो यहाँ राखेर सानो सानो त्यहाँ हाल्नु न।
त्यस्तो हुँदैन, दाग लागिहाल्छ नि त्यही भाँडामा। म त एउटा मस्काउँदै पखाल्दै सुकाउँदै गर्छु, अन्त टल्किन्छ।
म पनि लागेको छ ड्रेसहरू टल्काउनु, अनि सिलिका पारिदिनु पऱ्यो फेरि। सानोहरू त सक्छु नि फेरि, म पनि ठुलो सक्दिनँ त, भोलि फेरि हातै नचलाउने हुन्छ होला नि त।
कस्तो म अहिले बेलुका चाहिँ नुहाउनु पऱ्यो।
म पनि नुहाउनै पर्ने म।
बिहिबार हो, बुधबार हो नि त। आमामामामा
भोलि बिहिबार पर्छ, झन् नुहाउनै पर्छ।
बिहिबारमा आएको आइतबार तथा सोमबार पनि दिउँसो नुहाउनु पखालेँ त्यति हो। मङ्गलबार त्यत्तिकै, बुधबारलाई पनि त्यत्तिकै हुन्छ।
यी टल्काएँ त मैले पनि।
टल्क्यो चिटिक्कै।
ए कि भएन भयो गर्नुहुन्छ त्यो त अब यस्तो
अलिक टक्क हुनु भएन नि त अन्त।
टक्कै हुनुपर्ने अरे। अब यहाँदेखि टल्काएको कस्तो पार्नुपर्ने प्रभु।
मुनिको भाँडा कुच्चिन्छ हौ।
दिदीले पनि के कस्तो
उयो फुक्नु थियो त अर्को पानी त छतमा।
अब चाहिँ टल्क्यो है। अब पनि टल्केन भने चाहिँ म दिदीलाई पनि छोडिदिन्छु पखाल्छु म चाहिँ। अब चाहिँ
टल्केन भने पनि टल्क्यो भन्नु पऱ्यो अब।
त्यही त टल्क्यो होइन अब चाहिँ।
टल्क्यो होला।
माथि अलिक।
टलक्कै टल्काउ
हजुर।
आज बल्ल बल्ल जाँगर चलाइदिएको। साथी पाएर जाँगर चलाएको। ठुलो भाँडा उचाल्नै सक्दिनँ भन्छ। साथी भएर।
लु अब चाहिँ टल्के एकछिन होइन यो पर।
साथी साथी
यस्तै छ भन्नु न।
यो माथिको उर्मिला त्यो डल्ले आयो भने आउँछु। त्यसलाई त्यस्तो बेसी चलाउनु पनि परेन, त्यो रातो टल्काउनु
कसरी बाङ्गो परेर गर्नुहुन्छ होला नि त।
दुलो दुलो पर्छ नि त कि सँगसँगै हल्का खालको टल्काउनु भएको।
अब चाहिँ यत्रो भाँडा मलिसक्यो हो। अब चाहिँ एकछिन भोक लाग्यो हो, थाक्यो पनि। अब चाहिँ माम खाएर फेरि ब्रेक टाइम हुन्छ हो, लन्च टाइम। त्यहाँदेखिको चाहिँ फेरि गरिन्छ। अहिले चाहिँ अब यति सकेर चाहिँ एकदम ब्रेक टाइम हो हाम्रो, एकदम एकछिन रेस्ट पनि गरिदिन्छ, माम पनि खाइन्छ। हत्तु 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 भइसक्यो त, कति धोइसकेँ हेर्नुहोस् न, अहिले देखाउँछु नि तपाईँहरूलाई कति धोइसकेको छु। आज चाहिँ जिन्दगीमा नगरेको काम चाहिँ भाँडा नधोइएको चाहिँ धोएँ भन्ने फिल भइरहेको छ। जिन्दगीमा यत्रो भाँडा चाहिँ मैले धोएको थिइनँ लाइफमा चाहिँ। यहाँनिर यो हात चाहिँ यस्तो रातो दागै बसिसक्यो, यहाँ हेर्नुहोस् त।
बुहारी घरमा सासु नभएर हत्तपत्त तेरो आमाजुले।
आज सासूले नगराउनु भएको काम डल्लै आमाजुले गराउनु भयो। ओइतेरिका, त्यो कहिलेदेखिको
बुहारी छाडा भएको थियो कि पुरा।
कति वर्षको यहाँनिर भाँडा धुनु भएर केही छैन है यहाँ। आम्मामामा, कहिलेको कहिलेको यहाँनिर रिस पकाउनु भएको छ, घुमिबस्छस् आइज लाख भनेर। हत्तु हत्तु भयो आज चाहिँ।
अर्को पालिदेखि त कसेङ जाँदिनँ भन्छ होला।
होइन, अगाडि सोध्छु नि भाँडा धुनु छ भने चाहिँ छ भने चाहिँ आउँदिनँ नि कहाँ।
अब त झन् सुमित्रालाई फर्केर भाँडा कालो भएछ क्या भनिहाल्छु।
दिदीले चाहिँ कुनै को बोलाएको छु भन्नुहुँदै थियो नि त, यत्तिको मान्छे बोलाइबस्छ, म हुँदा म सघाइदिइहाल्छु भनेर चाहिँ बसेको कि मान्छे बोलाउनु दिदी भनिन्छ। यस्तो दामी गीतहरू पनि सुन्नु पाउँछ नि त,
एक लाइन मात्रै।
गीतहरू पनि सुन्नु पाइन्छ हो, मजा आउँछ रहेछ हौ। तर मजा चाहिँ
पहिला स्कुल पढ्दा सुमित्रालाई हौ गीत गाउन।
पहिला सुमित्रा छेमाले गीत गाउनु लाउनुहुन्थ्यो अरे ऊ भन्नुहुँदैछ।
को कसले नि आऊ आऊ न गीत गाउन, उसको कस्तो दामी स्वर छ भने जस्तो फेरि है नजानु नि है, म गीत गाउन नि गएर गीत गाइदिइहाल्थेँ।
स्कुल टाइमको कथा भन्नुहुँदैछ दिदीले फेरि हो।